नेपाली कम्युनिष्ट पार्टीले केन्द्रीय सदस्यहरुको सपथ ग्रहण गराएको छ। सपथ ग्रहण समारोहमा शीर्ष नेताहरूले पार्टीलाई सशक्त रूपमा अघि बढाउन केन्द्रीय सदस्यहरूलाई निर्देशन पनि दिएका छन्।
नेपाली कम्युनिष्ट पार्टीका केन्द्रीय सदस्यहरूले सपथ ग्रहण गरेका छन्। मंगलबार पार्टी कार्यालय पेरिस डाँडामा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले शपथ लिएपछि केन्द्रीय सदस्यहरूलाई शपथ ग्रहण गराइएको हो। प्रचण्ड र नेपालले ज्येष्ठ कम्युनिष्ट मञ्चका अध्यक्ष एनके प्रसाईले शपथ ग्रहण गराउँदै परिचय पत्र हस्तान्तरण गर्नुभएको थियो। त्यसपछि संयोजक प्रचण्डले केन्द्रीय सदस्यहरूलाई शपथ ग्रहण गराउनु भएको हो। शपथ ग्रहण समारोहमा प्रचण्डले परम्परागत ढंगले मात्र देशको अगाडि उत्पन्न परिस्थितिको सामना गर्न नसकिने बताउनुभयो। राष्ट्रलाई थप एकताबद्ध गर्ने, राष्ट्रिय एकता सुदृढ गर्ने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नका लागि नितान्त नयाँ संकल्पसहित पहल कदमी लिन जरुरी छ भन्ने निष्कर्षका साथ नै सबैलाई एकताका साथ लिएर पार्टी अघि बढेको बताउनुभयो। बुधबार राष्ट्रिय सभागृहमा काठमाडौँ उपत्यका र देशैभरि पनि एउटा बलियो सन्देश दिने गरी अर्को एकता समारोह गरिएको भन्दै दाहालले भ्रष्टाचार मुक्त जस्तो समाजको परिकल्पना बनाएरै छोड्ने अठोट व्यक्त गर्नुभयो।
परम्परागत ढंगले चल्ते चलातेको तरिकाले मात्रै हामीले देशको अगाडि उत्पन्न परिस्थितिको सामना गर्न सकिँदैन। राष्ट्र जुन असाधारण सङ्कटको अवस्थाबाट गुज्रेको छ, राष्ट्रलाई थप एकताबद्ध गर्ने, राष्ट्रिय एकता सुदृढ गर्ने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नको लागि नितान्त नयाँ सङ्कल्पसहित पहल कदमी लिन जरुरी छ भन्ने निष्कर्षका साथ हामीले पार्टी एकता प्रक्रियालाई लियौँ र यो असाधारण परिस्थितिको सामना असाधारण ठुला पहल कदमीबाट मात्रै हुन सक्छ भनेर नै नेपालको इतिहासमा सायद पहिलो पटक एकैसाथ 19-20वटा कम्युनिस्ट र समाजवादी घटकहरूको एकता गरेर परिस्थितिलाई सामना गर्ने र देशमा उत्पन्न सङ्कटको समाधान गर्न पहल लिने हामीले सुरुवात गर्यौँ।
समारोहमा नेकपाका सहसंयोजक माधव कुमार नेपालले प्रतिनिधि सभाको चुनावको तयारी गर्न आग्रह गर्नुभयो। चुनाव पार्टीको अर्को अग्नि परीक्षा भएकाले तयारीमा जुटेर जित्ने वातावरण बनाउन कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो।
राष्ट्रिय सभाको चुनावपछि त्यसपछि प्रतिनिधि सभाको चुनावमा हामी जानेछौँ। प्रतिनिधि सभाको चुनावको दुईटा पाटा छन्। एउटा प्रत्यक्ष निर्वाचनमा हामीले उम्मेदवारहरू अगाडि बढाउनु पर्ने, त्यहाँ पनि धेरै गाह्रो छ। त्यसपछि समानुपातिक, अनि त्यो समानुपातिकमा मत जति धेरै प्राप्त गर्न सक्यौँ त्यति नै धेरै समानुपातिकबाट निर्वाचित गर्न सक्नेछ।
नेता नेपालले निर्वाचनका लागि घोषणापत्रदेखि पार्टी परिचालनको तयारी भइसकेकाले अब सबै नेता र कार्यकर्ताले त्यसमा ध्यान केन्द्रित गर्नुपर्ने बताउनुभयो। शपथ ग्रहणपछि अब केन्द्रीय संरचनालाई पूर्णता दिने र अन्य संगठनात्मक काममा ध्यान केन्द्रित गर्ने नेताहरूले जनाएका छन्।